सरकार अब की बार।
नमस्ते नमस्ते गाइस, हाम्रो यात्रा फेरि पनि सुरु भएको छ। शुद्धोदन गाउँपालिका वार्ड नम्बर 6, 7 र वार्ड नम्बर 1 मा चाहिँ आज हाम्रो चाहिँ यो घरदैलो अभियान पनि कार्यक्रम रहनेछ। तपाईँ सम्पूर्णलाई देखाउनेछौँ हामीले। आज हामीहरू चाहिँ यो हाम्रो शुद्धोदनमा रहेका जति पनि मधेसका पछाडिएका र पछि परेका जति पनि ठाउँहरू रहेका छन् ती सम्पूर्ण ठाउँहरूको बारेमा तपाईँहरूलाई पनि देखाउँदै लैजानेछौँ है। जहाँ चाहिँ अझै पनि विकासका कतिपय कामहरू हुन अझै बाँकी पनि छ। कतिपय कामहरू अब हाम्रो सरकारले पक्कै पनि गर्नुपर्छ। त्यो ठाउँमा पनि विकासका कार्यहरू जानुपर्छ, जहाँ चाहिँ बाटोहरूदेखि लिएर होइन छेउछाउको क्षेत्रहरूलाई पनि अलिक फरक बनाइयोस्, अलिक ठुलो फराकिलो पनि बनाइयोस् भन्ने चाहना पनि हाम्रो छ। हाम्रो काम त पक्कै पनि है प्रत्येक गाउँ टोल छर छिमेकमा रहेका सम्पूर्ण गाउँहरूलाई देखाउनु पनि रहेको छ यही भिडियो मार्फत सबैजनालाई है। सबैको घर घरमा सबैको घर दैलोमा पुगेर उहाँहरूसँग कुरा गरेर होइन, उहाँहरूसँग रोकेर पक्कै पनि अब आउने सरकारले तपाईँका यिनी ठाउँहरूमा पनि आउँछन्, यिनी ठाउँहरू पनि हेर्छन्, हेर्ने पनि छन् है भन्ने कुराको विश्वास पनि दिलाउँदै होइन सम्पूर्ण नेपाली जनताहरूको घर दैलोमा हिँड्ने पनि कार्यक्रम रहेको छ। यो पक्कै पनि तपाईँले चाहिँ देख्न सक्नुहुन्छ है। शान्ति मत्स्य केन्द्र यता छपियातिर पनि, छपिया जाने बाटोतिर पनि अहिले हामी त्यतातिर पनि लागिरहेका छौँ। हामीले चाहिँ हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी अङ्कित निलो झन्डा एकदम फरफराउँदै लहराउँदै ल हेर्नुहोस् त हाम्रो नेपाल होइन, त्यसै पनि एकदम विविधताले भरिपूर्ण भएको देश हो होइन, प्राकृतिक सम्पदाहरूले पनि भरिपूर्ण भएको देश हो। जताततै हरियाली पनि रहेको छ, सुन्दरताले भरिएको यो हाम्रो मधेसमा है एकदम खेतीयोग्य जमिनहरू धेरै भएको हुनाले यहाँ चारैतिर एकदम खेतीपाती पनि भएको पनि देख्न पाइन्छ गाइस तपाईँहरूलाई। है हामी तपाईँलाई लिएर जाँदैछौँ यो मानमटरिया छपियातिर एकदम नाच्दै गाउँदै हेर्न सक्नुहुन्छ। हाम्रो सभापतिज्यूहरू पनि हाम्रो यहीँ शुद्धोदनका सभापतिज्यू बोधलाल शर्माज्यूको एकदम दमदार प्रस्तुति रहेको छ यो घर दैलो अभियानमा। विशेष गरी उहाँ चाहिँ एकदम रमझमका साथ तामझमका साथ नाच्दै गाउँदै है युवाहरूलाई नयाँ जोस दिँदै, युवाहरूलाई एकदम उत्साहका साथ नयाँ जोस जागर र उत्साहका साथ उक्साउँदै पक्कै पनि है हौसाउँदै लैजाँदै अगाडि बढाउँदै हुनुहुन्छ उहाँले। देख्न सक्नुहुन्छ है हाम्रो दाजुहरू पनि एकदम मिठो मुस्कानका साथ एकदम हामी हिँडिरहेका छौँ यति बेला घर दैलो कार्यक्रममा है। हाम्रो यो शुद्धोदनमा रहेका जति पनि छन् मधेसका गाउँहरू, जहाँ चाहिँ मधेसी जनताहरू पक्कै पनि हाम्रो भनौँ न यादव समाजहरू होइन, यादवको दाजुभाइहरू, लोधहरू, साहनीहरू सम्पूर्ण जति पनि हुनुहुन्छ होइन, उहाँहरूको घर दैलो कार्यक्रममा हामी चाहिँ यो घन्टी अङ्कित निलो झन्डामा हाम्रा जेनजी भाइ बहिनीहरूलाई नचाउँदै देख्न सक्नुहुन्छ। जेनजी भाइहरू एकदम वाह, ओ my God, my God, पुरा बालेन शाहको गीतहरू आज भोजपुरी गीतहरूमा लगाउँदै भाइहरूलाई नचाउँदै लिएर जाँदैछौँ गाइस है। ल हेर्नुहोस् तपाईँलाई हामी है केटाकेटीहरू बाटोमा पुरा हामीलाई हात हल्लाएर जय घन्टी भन्दै एकदम सम्बोधन गर्दै ल हेर्नुहोस् त यो गाउँमा पुरा बाटोमै भैँसीहरू पनि बाँधिएको छ, एकदम बाटोहरू पनि साँघुरो है। अब आउनु जसले पनि सरकार बन्छ, जसले पनि चुनाव जित्छ यी ठाउँहरूमा पक्कै पनि आउनु होला है। जताततै मन्दिरहरू पनि बनेका छन्। जे होस् गाउँमा चाहिँ हिन्दू धर्मलाई मान्नुपर्छ, हिन्दू धर्म हाम्रो सर्वस्व भन्ने सम्झिने धेरै हाम्रा नेपाली दाजुभाइहरू पनि रहेका छन् हाम्रो यो शुद्धोदन 6-7 तिर है, गाउँपालिका 6-7 तिर पक्कै पनि। ल हेर्नुहोस् है, जताततै भित्तामा गोइठाहरू टाँसिएको छ, चप्काइएको छ। केटाकेटीहरू बाहिर निस्केर पक्कै पनि के हैछ कस्तो हैछ भन्ने पनि हुँदो हो नि त केटाकेटीहरूलाई। यसरी धेरै पछि यसरी गाउँघरमा घर दैलो कार्यक्रम अभियान लिएर पक्कै पनि मान्छेहरू आउँदाखेरि के होला कसो होला, के को माइक होला, के को गीत बज्यो होला र भन्ने पनि एकदम उत्सुकता लाग्छ। र त्यही उत्सुकतालाई हेर्न पनि मान्छेहरू बाहिर पनि आउनुभएको छ र हामीलाई यो घन्टीको चाहिँ प्रचार प्रसार होइन, घर दैलो अभियान देखेर धेरैजनाले चाहिँ हात हल्लाएर हुन्छ कि होइन, सबैजना बाहिर निस्केर हुन्छ कि आएर केही कुराहरू सोधेर केही कुराहरूको जानकारी लिएर सबैजनाले एकदम यति बेला हामी पनि साथमा छौँ, तपाईँहरू पनि अगाडि बढ्नुहोस् भनेर एउटा जुन तरिकाको चाहिँ एउटा साथ सपोर्ट हिम्मत हौसला दिइरहनु भएको छ। यो साथ सपोर्ट उहाँहरूको हौसला हिम्मतले हामीलाई पक्कै पनि बल मिल्नेछ। तपाईँलाई देखाउन चाह्यौँ है यो गाउँठाउँ वरिपरिको यो वातावरण माहौल है। ल हेर्नुहोस् त अझै पनि कच्ची बाटोहरू छन् यहाँ, बालुवा बिछाइएर अझै पनि साँघुरो छ। घन्टी बजाउँदै हिँडिरहेका छौँ हामी यति बेला। हाम्रो शुद्धोदनमा रहेका हैन हाम्रा ए ल हेर्नुहोस् मन्दिरहरू हैन। जय ओम नमः शिवाय, हर हर महादेव। ल सबैले मन्दिरमा ढोक लगाउँदा अगाडि बढेको छ फेरि हाम्रो गाडी। देखाउन चाहन्छु तपाईँलाई एकदम धुलो उडाउने बाटोमा हेर्नुहोस् त, धुलो उडाएर पुरा बाटोमा। ए भैँसीहरू पनि देखाउन चाहन्छु तपाईँलाई गाइस है। यति बेला हामी चाहिँ शुद्धोदन गाउँपालिका वार्ड नम्बर 7 दक्षिण मधुबनी नजिकै रहेका छौँ, हाम्रो अखिलेश दाजुको घर नजिकै है। त्यही नजिकैबाट हिँड्दैछौँ है। उहाँ दाजुलाई पनि देख्न चाहन्छौँ। पहिले धेरै वर्ष चाहिँ उहाँ चाहिँ काङ्ग्रेसमा पनि रहनु भएको थियो, अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्दै एकदम जय घन्टी पनि भन्दै हुनुहुन्छ। ल यो चाहिँ शुद्धोदन गाउँपालिका वार्ड नम्बर 7 दक्षिण मधुबनीको यो दानव नदीको छेउमै है। हामी तपाईँलाई लिएर जाँदैछौँ यहाँनिर है, देख्न सक्नुहुन्छ है। खेतमा चाहिँ काम पनि गर्नुभएको छ हाम्रो किसान दाजुभाइले। उहाँ हेर्नुहोस् त, ल हेर्नुहोस् त कस्तो राम्रो दृश्य देखिरहेको छ कि यसरी बाइकमा सम्पूर्ण हाम्रा घन्टी समर्थक दाजुभाइहरू यसरी अगाडि अगाडि हिँड्दा अनि पछाडि हामी गाडीमा, त्यो छेउछाउको एकदम दृश्य नै धेरै राम्रो है। ल गाइस तपाईँलाई हामी लिएर जाँदैछौँ यति बेला शुद्धोदन गाउँपालिका वार्ड नम्बर 7 मधुबनी दक्षिण टोला भनेर। ल हेर्नुहोस् यहाँ पक्की बाटो बनाएको यस्तो फुटेर है, हेर्नुहोस् त यो छेउछाउमा हेर्नुहोस् है, यसरी भाँसिएको छ कि यहाँ वर्षेनी पानी पुरा भरिन्छ अरे यो ठाउँमा। यो ठाउँमा वर्षेनी चाहिँ बर्खाको बेलामा ल हेर्नुहोस् त त्यो पुल भत्काइदिएर पुरै त्यहाँ यस्तो छ अवस्था यहाँ है। ल गाइस देख्न सक्नुहुन्छ तपाईँहरू है। ल हेर्नुहोस् त यहाँ पुलको नजिकै बाटोको छेउमा यस्तो अवस्था। पक्कै नै यी अवस्थाहरूमा ध्यान जानुपर्छ सबैजनाको। मन्दिर बनाइएको छ तर भित्ता भात्ती केही पनि छैन, एकदम त्यो मन्दिर मात्रै पनि रहेको छ। यो दानव नदीको छेउमा यो सुसपुरा नजिकैको यो ठुलो दानव नदी रहेको छ यहाँको छेउछाउमा है। यो छेउछाउको बाटो पनि एकदम देखाउन पनि चाहन्छौँ तपाईँ सम्पूर्ण सबैजनालाई, हेर्नुहोला सबैजनाले है। अवस्था परिस्थिति त्यहाँको अवस्था के कस्तो छ सबैजनालाई जानकारी होस् कि है, किनकि हाम्रो यो शुद्धोदनमा कहाँनिर कस्ता खालका के के भइरहेका छन्, अझै पनि अवस्था के छ कसो छ, सम्पूर्ण कुराहरूको जानकारीका साथै तपाईँलाई है यो भिडियो मार्फत देखाउँदै हिँडिरहेका छौँ। घर दैलो अभियानमा चाहिँ पक्कै जनताहरूको घर घरमा होइन, टोल टोलमा समुदायमा समाजमा पुग्ने प्रयास गरिएको छ। अगाडि बढ्दैछौँ हामी जनताहरूसँग सहकार्य गर्दै उहाँहरूसँग सोध्दै यसपालिको भोट पक्कै पनि घन्टीमा दिनुहोस्, किनकि परिवर्तन अब हाम्रै पालामा सम्भव छ भन्दै सबैसँग नाच्दै है हाम्रो दाजुहरू पनि एकदम। ल श्री जनता माध्यमिक विद्यालय शुद्धोदन वार्ड नम्बर 6 मान मटरिया। ल हेर्नुहोस् त धुलो उडाउँदै एकदम बाहिरको बाटोमा धुलो उडाउँदै भन्दै गीतको याद आयो कि अहिले यति बेला चाहिँ एकदम। ल हेर्नुहोस् देख्न सक्नुहुन्छ तपाईँले यति बेला यहाँको यो अवस्था है। माथि आकाश एकदम रमाइलो देखिएको छ अनि हाम्रो पारा पनि एकदम चिलमा छौँ हामी पनि एकदम है गाइस, देख्न सक्नुहुन्छ तपाईँहरू है। हामी आफ्नै पारामा अघि बढिरहेको छौँ, हामी आफ्नै पारामा हिँडिरहेको छौँ एकदम है। तपाईँलाई देखाउँदै है भिडियो मार्फत खिच्दै तपाईँहरूको लागि भनेर। तपाईँहरू सम्पूर्ण सबैजना यही ठाउँमा आउन पाउनु पनि भएको छैन होला, कतिजना आउनु पनि भएको छैन होला है। तपाईँहरूको लागि यो सम्पूर्ण गाउँठाउँ यो हाम्रो चाहिँ रहेका छन् जति पनि क्षेत्रहरू त्यो सम्पूर्ण चाहिँ तपाईँलाई देखाउँदै अगाडि बढिरहेका छौँ हामीहरू। ल हेर्नुहोस् जनताहरू बाहिर निस्किनु भएको छ एकदम, हामीलाई चाहिँ हात हल्लाएर चाहिँ घन्टीको सङ्केत पनि दिइरहनु भएको छ। तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथमा छौँ। ल हेर्नुहोस् हाम्रो मन्दिरहरू कति ठाउँ ठाउँमा बनिएका छन् है, मन्दिरहरू धेरै ठाउँ ठाउँमा। ल हात हल्लाएर, ल हेर्नुहोस् त हात हल्लाएर हामीलाई पुरा स्वागतका हातहरू हुने नि जनताहरूको माया। यसपालि एकदम घर दैलो कार्यक्रममा हामीले भेट्यौँ, धेरै बुवाहरू धेरै दाजुभाइहरू एकदम खुसी हुनुहुन्छ एकदम है। हामी जब यो घन्टीको घर दैलो कार्यक्रम लिएर जाँदाखेरि उहाँहरूको त्यो खुसी, उहाँहरूको त्यो हात हल्लाइले हामीलाई पक्कै पनि एउटा चाहिँ यसपालि केही हुन्छ, केही हुनेछ र परिवर्तन यही हाम्रै पालामा सम्भव छ र परिवर्तन अनि हाम्रै दाजुभाइहरूले नै गर्न सक्नुहुन्छ, जनताहरूले नै ल्याउन सक्नुहुन्छ भन्ने कुरामा विश्वस्त छ। ल हेर्नुहोस् है, हात हल्लाएर हामीलाई स्वागत गर्दै हुनुहुन्छ। बढिरहेका छौँ। ल हेर्नुहोस् न नाच्दै, ओहो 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 ओहो, बोधलाल बुवा फेरि एकदम नाचेर।
चाचा जय घन्टी।
ल हामी चाहिँ अहिले चाहिँ यहाँ यही शुद्धोदनकै हाम्रै वडाहरूमा हिँडिरहेका छौँ गाइस। तपाईँहरूलाई देखाइरहेका छौँ यो दृश्य है, टोल टोलमा गाउँ गाउँमा एकदम। ल हेर्नुहोस् त यहाँ चाहिँ दुईजना ग्रुपहरू मिलेर एकदम तास पनि खेलिरहनु भएको थियो हाम्रो दाजुहरू। हाम्रो पुरा टिमहरू हाम्रो घरदैलो अभियानका हुनुहुन्छ समर्थक सम्पूर्ण गएर पुरा दाइहरू तासै खेलेर उठेर हामी उहाँलाई पुरा नचाएर एकछिन रमाइलो गराएर है घन्टीमा भोट हाल्नुपर्छ भनेर ल फेरि अघि बढेको छौँ गाइस हामीहरू यहाँनिर है। सँगसँगै भाइ भाइहरू एकदम भलिबल पनि खेल्दैछन् अहिलेका जेनजी भाइहरू। र यहाँ अगाडिको दृश्य तपाईँलाई देखाउन चाहन्छौँ एकदम है। यहाँ बुवा एकदम धेरै वृद्ध हुनुहुन्छ, तर पनि घन्टीका समर्थकहरू जाने बित्तिकै घरदैलो अभियानमा आउने बित्तिकै उहाँ चाहिँ एकदम नाचेर खुसी भएर केटाकेटी चाहिँ एकदम खुसी हुनुभएको छ कि वाह हो। उहाँको त्यो खुसी देखेर चाहिँ यसपालि लागेको छ वृद्ध बुवाहरू पनि होइन एकचोटि चाहिँ यो धरती छोडेर जानुभन्दा पहिले चाहिँ घन्टीले जितेको देख्न चाहनुहुन्छ, उहाँहरू पनि खुसी हुनुभएको छ। ल हेर्नुहोस् त छतमाथिबाट हुन्छ कि कहाँ कहाँबाट हुन्छ।
यति बेला चाहिँ हामी यहाँ शुद्धोदन गाउँपालिका वडा नम्बर 6 रूपन्देहीमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पर्क कार्यालयमा पनि आएका छौँ।
ल गुरौली पनि छौँ यति बेला हामी।
सबैजना एकछिन आएर बिसाइ पनि गर्नुभएको छ, पानी सानी पिउने त्यहाँनिर यता सबै पनि भइरहेको छ। एकदम पानी पिउने आराम गर्ने दिन पनि छ यहाँ सबैजना है। पार्टी कार्यालय सम्पर्क कार्यालयमा सबैजना।
हाम्रो शुद्धोदन गाउँपालिका वार्ड नम्बर 6 गुरौलीको यो सम्पर्क कार्यालय पनि हामी यहाँ छौँ है गाइस। ल देख्न सक्नुहुन्छ तपाईँहरू। जय श्रीराम राजपुत ब्राह्मण शुद्धोदन छ गुरौली भन्ने ठाउँमा पनि रहेका छौँ हामी। अब हामी यहाँ चाहिँ एकछिन बस्यौँ होइन, पानी सानी पियौँ। अब हाम्रो यो चाहिँ गाडी अगाडि बढ्छ फेरि यहाँबाट नाच्दै एकदम।
नमस्ते गाइस, यति बेला चाहिँ हामी यो शुद्धोदन गाउँपालिका वडा नम्बर 1 सम्पर्क कार्यालय पनि आइसकेका छौँ। तपाईँहरूलाई देखाउन पनि चाहन्छौँ है। सम्पूर्ण हाम्रो यो टिमहरू, हाम्रो घरदैलो अभियानका जति पनि हुनुहुन्छ समर्थकहरू सम्पूर्ण सबैजना यति बेला चाहिँ यो चाहिँ शुद्धोदन गाउँपालिका वार्ड नम्बर 1 सम्पर्क कार्यालय सिसै चोकमा अवस्थित है। सबैजना आएका छौँ। अब यहाँ बालेन सरकार, बालेन सरकार। ल यति बेला हामी चाहिँ यो शुद्धोदन गाउँपालिका वडा नम्बर 1 सिसै चोकमा रहेको सम्पर्क कार्यालय पनि छौँ। हाम्रो यहाँ पनि हुनुहुन्छ, यहाँको हाम्रो सभापति महोदय एकदम यहाँ पनि हुनुहुन्छ। जो हामीले यहाँ त्यो कार्यक्रममा चाहिँ सम्पूर्ण सबैजना आएर अहिले चाहिँ एकछिन आराम गरेका छौँ है। आज बिहान 10 बजेबाट जय घन्टी पनि हुनुहुन्छ, देख्न सक्नुहुन्छ गाइस। यो चाहिँ अहिले नयाँ आएको छ एकदमै टोपीमा, कानमा, भएन भनेर यता टुप्पीमा पनि घन्टी अहिले जताततै जताततै छ, मनमा, मुटुमा, छातीमा, टोपीमा जताततै घन्टी।
सबै घन्टी, सबैतिर घन्टी नै रहेछ।
जय घन्टी, जय घन्टी, जय घन्टी।
हो घन्टीमय वार्ड पहिला घन्टीमय बनाउने हाम्रो शुभकामना छ। सबै साथीभाइहरू सबै घन्टीमा भोट हालेर हामीहरूलाई विजय गराउनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। हाम्रो शुद्धोदन वार्डको 1 नम्बर वासी म गोविन्द काफ्ले सबैलाई नमस्कार।
धन्यवाद हजुर।
जय घन्टी,
जय घन्टी, जय घन्टी गाइस है। हामी चाहिँ यति बेला शुद्धोदन गाउँपालिका वडा नम्बर 1 सम्पर्क कार्यालय सिसै चोकमा पनि रहेको छ।
जय घन्टी, जय घन्टी। पाइन्न अरे।
अब की बार बालेन सरकार है। है यहाँ बुवाहरूदेखि लिएर जवान सबैजना यति बेला जोसिनु भएको छ, होसिनु भएको छ।
घन्टी, घर घर घन्टी,
घर घर घन्टी, मन मन घन्टी, कान कान घन्टी, एकदम कान कान पनि घन्टी। कुराहरू बुझेर सबैजना फर्किने पनि रहनु भएको छ। चाहिँ एकदम खुसीको साथै देखाउन चाहन्छु गाइस। हामी अहिले यति बेला चाहिँ एकदम कुना काप्चीमा जहाँ चाहिँ गाडीहरू आइरहेको छैन त्यस्तो त्यस्तो ठाउँमा पनि गइरहेको छौँ है। एकदम हाम्रो एकदम घन्टीका जति पनि हुन्छ समर्थकहरू सबैजना एकदम मिलेर अगाडि पनि बढिरहेका छन्। जय घन्टी, जय घन्टी, जय घन्टी। जहाँ विकट ठाउँ अझै पनि त्यति राम्रो पनि नभएको ठाउँ र सानो साँगुरो है। जय घन्टी, जय घन्टी, जय घन्टी। देखाउन सक्नुहुन्छ गाइस।
ल गाइस है मन्दिरको घन्टा यहाँ हाम्रो अखिलेश दाजुले बजाइ पनि सक्नु भएको छ। र अब हामी अगाडि पनि बढ्छौँ गाइस यहाँबाट फेरि है। कुनै ठाउँमा मन्दिरहरू परिरहेको छ भने हामी त्यहाँ घन्टी बजाएर होइन एकदम दर्शन गरेर पनि निस्किने पनि हाम्रो कार्यक्रम रहेको छ। र
बालेन सरकार, बालेन सरकार, घन्टीमा घन्टी छाप, चुपचाप घन्टी छाप, चुपचाप घन्टी छापका नारा। हाय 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 बालेन सरकार, गाइस है, अघि बिहान हामी थोरै थियौँ, अहिले झन् धेरै व्यक्तिहरू पनि आइसक्नु भएको छ, जोडिनु भएको छ। घन्टी टिप्न भन्दै एकदम घरदैलो अभियानमा पक्कै पनि धेरैजनाको बेजोड साथ रहेको छ गाइस। जय घन्टे चाचे, जय घन्टे, जय घन्टे है चाचे, जय घन्टे, जय घन्टे। ल गाइस, यति बेला चाहिँ हामी एकदम पछाडि गाउँ हो, एकदम पछाडि परेको एकदम हाम्रो मधेसी समुदायको मधेसी गाउँमा टोलमा आइरहेको छौँ। सबैजनाले हात हल्लाएर एकदम सबैजनाले हात हल्लाएर एकदम साथ सपोर्ट दिनु हुन्छ, एकदम भरोसा दिलाइरहनु भएको छ हामीलाई, हामी साथमा छौँ भनेर। घन्टी। ल आज हाम्रो आदरणीय हेमन्त दाजु पनि आउनु भएको छ है। गाइस, देखाउन चाहन्छु तपाईँहरूलाई उहाँको आगमनले आज चाहिँ माहौल एकदम घन्टीमय भएको छ, एकदम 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 दाईको साथ छ उनीहरू है। यस्तो दाजु यस्तो युवाहरू घरमै बस्नुहुन्छ, आउनुहुन्न भने हामीलाई जोस थोरै आउँछ, जोस आउनुपर्छ दाईहरू एकदम गाइस है। दाईहरूको जोसले आगमनले हामीलाई पनि जोस आउँछ। जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी। गाइस है, यति बेला हामी चाहिँ यो पुरा घरदैलो अभियान कार्यक्रममा यो दानव नदीको पुलै पुलमा पनि आएको छौँ। एकदम देख्न सक्नुहुन्छ तपाईँहरू है, खोलै खोलामा पनि यसरी चाहिँ हरेक वर्ष चाहिँ यहाँ यो खोलाले बगाएर धेरै समस्या पनि ल्याउने गर्छ है। यहाँका वासीहरूलाई धेरैजनाको खेत सेत बगाइदिएर पनि लैदिइरहेको हुन्छ है। धेरै समस्या छ यो वडा नम्बर 7 को यो खोलातिर चाहिँ देखाउन चाहन्छु तपाईँहरूलाई। जय घन्टे, जय घन्टे, जय घन्टी, जय घन्टी, जय घन्टे, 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 जय घन्टे दाइ, जय घन्टे है, चुपचाप घन्टी छ। भोट केमा घन्टीमा? ए चाचा भोट केमा देबा? भोट केमा देबा? अब की बार भोट, अब की बार भोट केमे? घन्टी में देल जाए, घन्टी में। बालेन सरकार यही मधेश के बेटा हो, उनके वोट देल जाए। अब की बार बालेन सरकार। ल यहाँ एकदम नाराबाजी साथ हामी खेत खेतमा पनि हिँडिरहेको छौँ गाइस है। देखाउन चाहन्छ तपाईँलाई एकदम खेत खेतमा पनि, एकदम खेत खेतमा पनि है। ए बुवा अब की बार बालेन सरकार है, घन्टीमा भोट देल जाए। चाचे जय घन्टी, जय घन्टी आमा, जय घन्टी है, जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी। ए आन्टी चुपचाप घन्टी, घन्टी घन्टी घन्टी, चुपचाप घन्टी। ए दिदी घन्टी बजाउल जाई, घन्टी घन्टी बजाउल जाई, घन्टी।